प्रथम त नमस्कार सम्पूर्णमा। जुन हालै एसएनटी अथवा तपाईँको यातायात विभागले निकालेको एउटा नोटिफिकेसन छ, जसमा जुन मोटर भेहिकलको ट्याक्सेस, त्यो जुन ट्याक्सेसनलाई लिएर वृद्धि भएको छ है, जुन ड्राइभर अथवा जो गाडी राख्ने जो पनि छन्, प्राइभेट होस् अथवा कमर्सियल भेहिकल, जुनै प्रकारको पनि जुन गाडीहरू राख्नेले जुन तिर्नुपर्ने ट्याक्स छ त्यसमा हामीले जुन वृद्धि भएको देख्यौँ र वृद्धि यस्तो प्रकारको छ कि त्यो एक्सपोनेन्सियल तपाईँको डबल ट्रिपल भएको छ, जस्तो कि 100% बढाइएको छ, कुनैमा कुनैमा 150%, कुनैमा 177% र यहाँसम्म कि 200%सम्म त्यसलाई इजाफा भएको छ पहिला जुन तिर्दै गरेको ट्याक्स थियो। र यो चाहिँ अहिले के हामीले देख्न पाउँछौँ भन्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। यदि जसले गाडी राख्छ उसले राम्रो रोड पाउँछ, राम्रो सुविधा पाउँछ है, राम्रो उनीहरूले इन्फ्रास्ट्रक्चर पाउँछन्, सेफ्टी सेक्युरिटी पाउँछन् भने चाहिँ मेबी उनीहरूलाई केही प्रकारको ट्याक्स तिर्नुपर्छ होला, त्यो जनताको एउटा जिम्मेवारी पनि हुन्छ। तर आज जनतालाई दिनुपर्ने जुन सरकारले डेलिभर गर्नुपर्ने पक्षमा चाहिँ आज सिक्किमभरिको काहीँको पनि रोड राम्रो छैन र गाडी कुदाउनेहरूको ठुलो एउटा यहाँनिर एउटा पिर मार्का बोकेर गाडी कुदाइरहनु परेको छ र जसको प्राइभेट भेहिकल पनि छ उसलाई पनि अब शान्ति छैन, किन भन्दाखेरि सडकको जुन व्यवस्था अवस्था छ एकदमै खराब छ। र आज जुन प्रकारले सरकारले केवल त्यो गाडी राख्ने अथवा चालक वर्गलाई मात्रै यस्तो देख्यो कि जहाँनिर चाहिँ उनीहरूले जबरजस्ती ट्याक्स इम्पोज गरेर चाहिँ डबल ट्रिपल ट्याक्स उनीहरूकोबाट कलेक्ट गर्ने र सरकारले कुन चाहिँ भोगविलासमा तपाईँको यो जुन प्रकारले तमासा है, कुन चाहिँ फङ्सन गरेर त्यो करोडौँ खर्च बगाइरहेको छ, तर आज एउटा गरिबभन्दा गरिब मान्छे, एउटा साधारण गाडी चलाएर खाने ट्याक्सी चालक है, र उसको जिन्दगीलाई चाहिँ नजिकबाट नहेरेको यसले साबित हुन्छ। र सिटिजन एक्सन पार्टीले एउटा मेमोरेन्डम है, एउटा ज्ञापन पत्र सबमिट गर्दै त्यहाँ सेक्रेटरीलाई हामीले के अनुरोध गरेका छौँ, के हामीले रिक्वेस्ट गरेका छौँ भन्दाखेरि जुन उनीहरूले नोटिफाई गरेर यो ट्याक्स बढाइएको छ, वृद्धि भएको छ, यो चाहिँ जल्दीभन्दा जल्दी एक हप्ताको समयमा चाहिँ विथड्र गरिनुपर्छ र पुरानो जो ट्याक्स छ त्यसमै सरकारले कन्सिडर गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। र यो माग यो केवल पार्टीको पक्षबाट होइन, हामीले आफ्नो फाइदाका लागि यहाँ केही गरिरहेका छैनौँ। यो भनेको सिक्किमे आम खटिखाने चालक जुन वर्गको यो मार्का हो र आम मान्छे जसले गाडी राख्छ है, र उनीहरूले पाउनुपर्ने कुरा चाहिँ छ एकदमै त्यसमा चाहिँ न्यून भइरहेको छ। सरकारले जुन आफ्नो जिम्मेवारी निभाउनु पर्नेमा चाहिँ सरकार जिरो छ र जो सरकारले जनताबाट लिनुपर्ने छ त्यसमा चाहिँ सरकार दिनैपछि कम्मर कसेर लागि परेको छ। जस्तो कि आज हामीले not only SNT, हामी यातायात भवन मात्रै भिजिट गरेनौँ, हामीले फरेस्ट सेक्रेटेरिएट पनि भिजिट गरेर हामीले त्यहाँनिर पनि सेक्रेटरीसँग जुन निगुरो ठोट्ने सिस्नोमा लागेको ट्याक्स छ त्यस विषयमा पनि हामीले सेक्रेटरीसँग विविध बातचित गऱ्यौँ र यसमा हामीले हाम्रो नाराजी उहाँहरूसँग दर्ज गरेको छौँ र यसमा क्लियरिफिकेसन झट्टैभन्दा झट्टै दिनुपर्ने र जुन प्रकारको आम जनताले उपभोग गर्ने जुन वस्तुहरूमा यसरी ट्याक्स लगाउँदाखेरि आम जनतालाई जुन मार्का पर्छ त्यस विषयमा हामीले विविध चर्चा गरेर यसलाई विथड्र गर्ने हामीले रिक्वेस्ट गरेका छौँ। र तेस्रो चरणमा हामी चिफ सेक्रेटरीलाई 4 सेप्टेम्बरको जुन दिन जुन मेमोरेन्डम सबमिट गरेका थियौँ, जस्तो कि यो रिकमेन्डेसनको इस्यु छ अहिले, जो नोकरी रेगुलर हुने अथवा कुनै पनि काम गर्नका लागि एमएलए अथवा मन्त्रीहरूको रिकमेन्डेसन लिनुपर्ने एउटा प्रथा सिक्किममा यो अप्रजातान्त्रिक प्रथा जुन वर्षौँदेखि चलिआएको र यो विभिन्न कालखण्डमा यसलाई प्रयोग गरेर जनतालाई दबाउने काम भइरहेको थियो, यसको विरुद्धमा हामीले जुन मेमोरेन्डम चढाएका थियौँ त्यसको जवाब लिन आज हामी चिफ सेक्रेटरीको अफिसमा आएका थियौँ। र यो अति नै दुर्भाग्यपूर्ण कुरा के हो भन्दाखेरि चिफ सेक्रेटरी हामी आएर केही क्षण बस्दाखेरि स्वाट्टै भागिहाल्नुभयो र यो अहिले हामीले 50 वर्षको सिक्किमको प्रजातन्त्र पनि हामीले मनाउन आँटिरहेका छौँ है। र यो समयमा यसरी यो ठाउँमा आएर बोलिरहँदा यो अहिले हामीले 50 वर्षको सिक्किमको प्रजातन्त्र पनि हामीले मनाउन आँटिरहेका छौँ है। र यो समयमा यसरी यो ठाउँमा आएर बोलिरहँदाखेरि एउटा पार्टीको रूपमा हामी खेद प्रकट गर्छौँ कि 50 वर्षको प्रजातन्त्रमा जनताले आफ्ना क्वेसन्सहरू जनताको पक्षबाट कुनै पार्टीले कुनै संस्थाले चिफ सेक्रेटरी राज्यको प्रमुख मुख्य सचिवलाई हामीले सोधेको प्रश्नको उत्तर दिनबाट भाग्नु भनेको अति नै गैर जिम्मेवारी कुरा हो। र यो जुन प्रकारको यो एडमिनिस्ट्रेटिभ मेसिनेरिजहरू जुन यो ब्युरोक्रेटिक जुन मेसिनेरीले जनताको जीवन जनताको सासलाई थुन्ने है, जनताको प्रजातान्त्रिक अधिकारलाई हनन गर्ने र सरकारले अप्रजातान्त्रिक रूपले जुन अमानवीय एक्टहरू गर्छ, जस्तो कि तपाईँको अहिले सिक्किममा मान्छे त्राही त्राही छ र यस्तो अवस्थामा पनि तपाईँको अहिले यो त्यो गभर्मेन्ट अथवा पोलिटिकल पार्टीको एजेन्डालाई नै सपोर्ट गरिरहेको हामीले देख्नमा पायौँ र हामी यसमा खेद प्रकट गर्छौँ। र प्रजातन्त्रको जुन 50 वर्षको प्रजातन्त्रमा के सिक्किमले पाएको यही हो भनेर सिक्किम सरकारलाई, सिक्किमका तमाम जनतालाई र मुख्य सचिवलाई पनि म प्रश्न गर्न चाहन्छु। र हजुर
यसमा नि एउटा क्वेसन, जुन एसएनटीको जुन छ नोटिफिकेसन, त्यसलाई रोल आउट गरेन भने चाहिँ तपाईँको के हुन्छ स्टेप?
हजुर हजुर हामी निर्णायक कदम उठाउनेछौँ र जुन कदमले जुन रोल ब्याक गर्न सरकार मजबुर हुनेछ।
सबैलाई नमस्कार, जतिजनाले मिडियाहरू हेरिरहनु भएको छ र विशेष गरी अहिले सिक्किममा यो एकदम चल्दो बल्दो विषय छ है। जति पनि गाडीको ट्याक्सहरू बढेको छ, आज हामी सिटिजन एक्सन पार्टी driver council अनि सँगसँगै पार्टीका लिडर्सहरूसँग मिलेर हामी सेक्रेटरीसँग भेट गऱ्यौँ। अनि सेक्रेटरीसँग भेट गर्दाखेरि सेक्रेटरी साहबले भन्नुभयो, उहाँहरूले आफूले के भन्नुभयो भने यो गभर्मेन्टकै गल्ती थिएछ होइन, डिपार्टमेन्टको गल्ती भएछ, यो पहिल्यै बढाउनु पर्ने वर्षै पछि, तर एकताल यसरी बढ्नुको कारण चाहिँ डिपार्टमेन्टको गल्ती हो भन्ने उहाँहरूले आफ्नो गल्ती मानिलिनु भएको छ।
हजुर हजुर।
भनेपछि डिपार्टमेन्टको गल्ती चाहिँ आज आएर किन आम नागरिकहरूलाई होइन, आम जनताहरूले भोग्नुपर्ने भइरहेछ। अरू एउटा कुरा त्यो भयो। अनि अर्को कुरा के छ भने हामी सेक्रेटरीलाई भेट्नु जाँदाखेरि हाम्रो सिक्किम चालक वेलफेयर बोर्डको चेयरम्यान साहब पनि हुनुहुन्थ्यो र उहाँको कुरा सुन्दाखेरि यो काहीँ न काहीँ उहाँहरूले यो साह्रै घटाउला जस्तो हामीलाई लागेन। उहाँले बारम्बार त्यही मुख्यमन्त्रीले यो गर्नुभयो त्यो गर्नुभयो भन्नुभएको थियो। यो गाडीको ट्याक्स बढ्दाखेरि सबैभन्दा बेसी नोक्सान कसलाई हुन्छ भने जो गाडी चढेर हिँड्नेहरूलाई, आम जनताहरू जो गाउँदेखि सहर आउँछ, सहरदेखि अर्को सहर जाने, ड्राइभरले त ठिकै छ, ड्राइभरले त ट्याक्स बढायो भनेर हामी भाडा बढाइहाल्छौँ होइन, भोलिको दिन डिपार्टमेन्टले बढाइदिने हो, भाडा बढ्छ। तर मार्का चाहिँ कसलाई पऱ्यो भन्दा जो साधारण गाउँको आम नागरिकहरू छ, जो गाउँको जो प्यासेन्जरहरू छ, उहाँहरूलाई सबैभन्दा ठुलो नोक्सानी छ। अनि सम्पूर्ण हामी ड्राइभरहरू सबै सिक्किमको हामी मात्रै होइन, अन्य अन्य विभिन्न एसोसिएसनहरूद्वारा पनि त्यहाँ सायद आज उपस्थित भए हामीले सोसियल मिडिया मार्फत देखिरहेका छौँ। तर हामी सिटिजन एक्सन पार्टी ड्राइभर काउन्सिलबाट हामी के भन्न चाहन्छौँ भने सरकारले गरेको गल्ती चाहिँ आज आम नागरिकहरूलाई नभोगाउनुहोस् होइन। उहाँहरूले गरेको गल्ती डिपार्टमेन्टले गरेको हो भने उहाँले आफै भन्नुहुँदैछ हाम्रोबाट, अब उहाँले त्यो वर्षैपछि बढाउने कुरा गर्नुहुँदैछ, अब योपालि यत्रो बढ्यो भने अर्को साल योभन्दा धेरै बढ्ने कुरा रहेछ। त्यसले गर्दाखेरि हामी घोर विरोध गर्छौँ। यसको लागि हामी चाँडोभन्दा चाँडो उहाँले योलाई विथड्र गरिदिने हामी सरकारसँग निवेदन गर्छौँ।